कहाँ जाने अब, कसलाई भन्ने, कसो गर्ने, छैन विकल्प, सबै सिद्धे मरे सेलाए, कसलाई भन्ने त अब? छ कतै रह्यो, कतै बाँकी रह्यो ठाउँ? जे भन्यो त्यही, जसो भन्यो तसो, जस्तो मादल बज्यो त्यस्तै नाचे होइन हामी हिजोको। जसरी सिकाउनु भयो त्यसै गरी विधि नराम्रैसँग पुर्याइयो। तर पनि कहिले घैँटोमा घाम लाग्दैन, कहिले जिन्दगीमा एक मुठी आनन्दको सास फेर्न पाएको त्यो क्षण, त्यो पल हामीलाई याद छैन। ठुलो ठुलो सास हुन्थ्यो, लामो लामो सास हुन्थ्यो, सास फेर्दा पनि यहाँ दुख्छ भन्दा भोग्दै आएको वास्तविक कुरा यही हो। अलि लामो सास फेर्नुहोस्, यहाँ दुख्यो। यो भोगेको कुरा, ध्रुव सत्य कुरा यही हो। अझ लामो फेर्नुहोस्, हड्डीमा दुख्यो। अझ लामो फेर्नुहोस्, नसामा दुख्यो। यो दुखाइ, यो पीडा, यो छटपटाटबाट मुक्ति पाउन चाहने हामी चेतनशील प्राणी, पढे लेखेको मनुष्य, हामीलाई खुसी के हो अझै थाहा छैन, शान्ति के हो अझै थाहा छैन, आनन्द कसरी लिन पर्छ त्यो पनि अझै पनि थाहा छैन। कतिपय मान्छे खुसी के हो भन्दा मिठो खाने अनि कानमा यत्रा सुन लाउने मान्छेमा खुसी खोज्नुहोस्, त्यही हो। शान्ति के हो, आनन्द के हो, फन फन घुम्ने, यता हेर्ने, आँखालाई ठन्डा पहुँचाउने, मनोरञ्जन गर्ने, यति हो। तर म भन्छु शान्ति आनन्द सम्पूर्ण चिज हामी भित्रै छ। जब हामी भित्रै भएपछि, जब हामी नै सध्य छैनौँ भने, हामी नै आनन्दी छैनौँ भने शान्ति कसै गरी निस्किन्छ? हो, हिजो हामीमा भएको त्यही हो। हामी चेतनशील प्राणी मनुष्य, हामीसँग एक रत्ती एक मुठी शान्ति आनन्दको सास फेर्ने खुबी हामीमा थिएन। त्यो किन थिएन भन्दा जताततै शैतानको कार्यहरू थियो, बिमार, समस्या, हर चिजको बाधा, हरेक चिजको अपु, के गर्ने कसो गर्ने, यो यति छटपटा थियो कि संसारको मान्छेलाई हेर्नुहोस्, आज पनि त्यही जीवन चलिरहेको छ। कसो गर्ने होला, के गर्ने होला, के गर्ला, कसो गर्ला, 10 वर्ष पछाडिको सोच अहिले राखेर दिमाग पकाएर बसिरहेको छन्। भोलि के हुन्छ मलाई मान्छेलाई थाहा छैन, भोलि के हुन्छ त ईश्वरलाई थाहा छ नि त, भोलि कसरी गर्नुपर्छ ईश्वरको विश्वास गर्ने सन्तानलाई थाहा छ नि त। तर संसारको मान्छे भोलि कसरी गर्ने, व्यवहार कसरी गर्ने त? भर्खर 10-11 वर्षको सन्तान छन्, कहिले पढाउला, कहिले कसो गर्ने होला, के गर्ने होला, जागिर खालान् कि नखालान्, बिचरा मेरो सन्तानले जागिर पाएन भने म जस्तै दुःखमा पर्ला। पहिले हामीमा चिन्ता भरिन थालिहाल्छ, चिन्ता भरिन थाल्छ। त्यो चिन्ताले हामीलाई तीन तीन लोक 14 भुवन घुमाउन थाल्छ। अनि जता हेऱ्यो त्यतै अशान्ति, जता हेऱ्यो त्यतै अशान्ति मात्रै भएपछि जिन्दगीमा गर्ने के, रोज्ने केलाई? विकल्प छैन, सबै बन्द छ। संसारका ढोका बन्द छ, विकल्प सबै बन्द छ, तर परमात्माको ढोका हमेसा खुल्ला छ। तर त्यो ढोकाभित्र परमेश्वरको ढोका त्यो साँगुरो छ, त्यो साँगुरो ढोकाबाट छिर्दा विशाल परमेश्वरको राज्यमा पुगिन्छ। त्यहाँ पुगेपछि त एकपछि अर्को सुखका दिन सर्वशक्तिमान परमात्माले हामीलाई तकदिरमा कोर्नु भएको छ। आज एकपछि अर्को, अर्को पछि अर्को सुख, शान्ति, आनन्द हामीले प्राप्त गर्दै गएको छौँ। कतै हामीले आँटे सोचेका काम दुई दिन ढिला पनि परमात्मा तपाईँ जान्दा हुनुहुन्छ पिता, किनकि मैले तपाईँलाई भरोसा गरेको छु, तपाईँमा आशा छ मेरो। अब तपाईँले कुन दिनको निम्ति मेरो कार्य सफल बनाउनुहुन्छ त्यो हजुर जान्दा हुनुहुन्छ, म जान्दिनँ। आज कति सजिलो छ ईश्वरलाई सुम्पिदियो आफू ढुक्क। हिजोको दिनमा कसैलाई काम सुम्पिदियो तपाईँ ढुक्क हुन सक्नुहुन्थ्यो? म त जान पाइनँ, फेरि यो कागज आयो पोको पार्दैछु, तिमी लगेर त्यहाँ चढाइदेऊ है त। जिम्मेवारी आफू जान नपाउँदा नि कसैको निम्ति त त्यहाँसम्म पुऱ्याएको हो नि त। यो सत्य कुरा हो नि। तपाईँ हामी मध्ये धेरैले भोगेको कुरा यही हो। किन जान पाइएन त? अशक्त गर्दाखेरि जान पाइएन, नसक्दै र नसकेर जान पाइएन, समयले नदिएर जान पाइएन। तर म नपाए पनि मेरो त्यहाँसम्म पुगोस् मेरो बिन्ती पुकार। तपाईँ हामी सबैले त्यहाँसम्म बिन्ती पुकार सुनिदिनुहोस् भनेर कापीको पानामा एउटा दुःखको कथा लेखेर त्यहाँसम्म पुऱ्याएको थियौँ। त्यहाँकोले बुझिदिनुहुन्छ, त्यहाँकोले सम्झिदिनुहुन्छ, मेरो जिन्दगीमा समस्याको समाधान गरिदिनुहुन्छ भनेर तपाईँ हामी मध्ये धेरैको आस्था भरोसा थियो। तर आशा भरोसा सबै टुटे, तहस नहस भए। मन बुझाउने बाटो कतै रहेन। संसारका सबै बन्द भएपछि अनि मात्रै ईश्वरले चुन्नुभयो तपाईँ हामी जस्तो भाग्यमानी सन्तानलाई। हिजोको अभागी सन्तान, सर्वशक्तिमान परमात्मा परमेश्वरलाई नचिन्दा अभागी सन्तान भन्थ्यौँ नि हामी, होइन त? दुःख कष्ट समस्याले हामीलाई मुखबाट यो वाक्य बोल्न बाध्य बनाएको थियो। म त अभागी, म त दुखी, मेरो कर्मै दुखी रहेछ, मैले त जहिले पनि आँटे सोचेका कुराहरू केही पनि पुरा हुँदैनन्, जिन्दगी सबै बर्बाद भइसक्यो, यस्ता मात्रै निस्किन्थ्यो। जब ती सबै चिजबाट बन्द भएपछि सर्वशक्तिमान परमात्माले तपाईँ हामी जस्तो भाग्यमानी पवित्र सन्तानलाई चुन्नुभयो। मैले तपाईँलाई चुनेको होइन, मैले तपाईँलाई निम्ता पठाएको होइन, मैले तपाईँलाई बोलाएको होइन। जसलाई तपाईँको आवश्यकता थियो उनै परमेश्वरले आज तपाईँ हामीलाई बोलाउनु भएको। मैले बोलाउने भए त 12-14 वर्ष अगाडि बोलाउँथ्यौँ होला, तर यो योजना मेरो थिएन। मलाई र तपाईँलाई सृष्टि गर्नुहुने परमात्माको योजना थियो। उहाँको योजना जुन टाइममा थियो त्यो टाइममा तपाईँ हामीलाई एउटा एउटा गरी फुत्त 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 आफ्नो यो स्वर्गीय स्थान स्वर्गको राज्यमा तपाईँ हामीलाई एउटा एउटा गरेर तानी तानी चुनी चुनी ल्याउनु भएको हो नि। मान्छेले भए त मलाई धेरै चाहिएको थियो, सबैलाई बटुलौ न। समुद्रमा जाल हान्दा के के पर्छ पर्छ, त्यस्तै हरेक कोहीलाई यहाँभित्र उठाएर सोरेर ल्याउँदा कस्तो पर्छन् पर्छन्। त्यही भएर यहाँभित्र कस्तो चाहिन्छ भन्ने त्यो जगतको मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मालाई थाहा छ, उहाँले छान्नु भएको।